नमस्ते सम्पूर्णमा, म अधिवक्ता हिरा श्रेष्ठ आज पनि हजुर समक्ष छोटो कानुनी जानकारी लिई उपस्थित भएको छु। आज चाहिँ जानकारी दिने क्रममा कुनै पनि कसुर गरे बापत चाहिँ पक्राउ पुर्जी जारी भएर प्रहरी थुनामा राख्दाखेरि चाहिँ अनुसन्धान गर्ने क्रममा प्रहरीद्वारा कुटपिट गरिने, धाक धम्की दिइने, जोरजुलुम गर्ने जस्ता कार्य गरेर चाहिँ अनुसन्धान गरी उक्त कुरा स्वीकार भइसके पश्चात मात्र मुद्दा अगाडि बढाउने हुँदा चाहिँ यदि हजुरहरूले कुनै पनि कसुर गर्नुभएको छैन र सो कुरा स्वीकारेकै भरमा मात्र हजुरहरूको मुद्दा अगाडि बढ्ने भन्ने कुराले गरेर चाहिँ हजुरहरूले स्वीकार गर्नुभएको छ भने चाहिँ सो कुरा नगर्नुहोस्, किनभने हजुरहरूको अधिकार रहेको छ। हाम्रो नेपाली कानुन, संवैधानिक कानुन अन्तर्गत पनि सो कुरा प्रष्ट रूपमा खुलाएको छ। यदि हजुरहरू कुनै पनि कारणवश पक्राउ पर्नुभएको छ भने चाहिँ हजुरहरूको नजिकैको या चिने जानेको कानुन व्यवसायीसँग चाहिँ गोप्य रूपमा सल्लाह गर्नु पाउने अधिकार रहेको छ र गोप्य रूपमा सल्लाह गरेर चाहिँ बयानहरू गर्नुभयो भने चाहिँ हजुरहरूले भविष्यमा अन्यायमा नपर्नुहुनेछ र त्यति मात्र नभइकन हजुरहरूको अधिकार पनि सुनिश्चित रहनेछ। हस् त, नमस्ते।